वडा अध्यक्षको उम्मेदवार रहनुभएको शान्ति बस्नेतज्यूलाई म आफ्नो छोटो मिठो विचारका लागि अनुरोध गर्दछु।
सभा सभापतिज्यू, पार्टीका श्रद्धेय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, पार्टीका उपाध्यक्ष वरिष्ठ अधिवक्ता डा.सुरेन्द भण्डारीज्यू, धार्मिक व्यक्तित्व दीपक महाराज आत्रेज्यू, मञ्चमा आसीन नेतागण, उपस्थित पत्रकार बन्धुहरू लगायत मेरा सहकर्मी साथीहरूमा भगवान श्री पशुपतिनाथ विराजमान रहनु भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको उम्मेद्वार तर्फबाट स्वीकार गर्नुहोस् ओमको न्यानो अभिवादन। 7 नम्बर वडाको इतिहासमा पहिलो महिला वडा अध्यक्षको रूपमा उम्मेद्वारको रूपमा खडा भएको छु। मेरो वडालाई डिजिटल प्रविधि मैत्री बनाई व्यावसायिक रूपमा कार्यालय व्यवस्थित गर्दै विश्वका हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथ क्षेत्र लगायत वडा भित्रका मठ, मन्दिर, देवालय, चैत्य, गुम्बा संरक्षण गर्ने प्रतिबद्धताका साथ भगवान श्री पशुपतिनाथलाई साक्षी राख्दै मेरो वडामा भ्रष्टाचार हुन दिन्न, यदि मैले गरे भगवानले मलाई नष्ट गरून् भन्ने नाराका साथ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई वडा समितिसँग अपनत्व महसुस गराउँदै सम्पूर्ण वडावासीहरूको सरसल्लाहबाट विकास निर्माण सामाजिक कामकाजको गर्ने हरेक 3-3 महिनामा डिजिटल माध्यमबाट वडाको काम कार्य बजेट सार्वजनिक गर्नेछु। ज्येष्ठ नागरिक, आमा बुवा लगायत अशक्तहरूलाई वडाबाट दिनुपर्ने सेवा सुविधा बसेकै स्थानमा पुगेर दिनेछु। यिनै सार्वजनिक प्रतिबद्धताका साथ म वडा अध्यक्ष पदमा निर्वाचित भए। राष्ट्रको अभिभावक राज संस्थासहित हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने महान संकल्पका साथ मेरो पार्टीको निर्वाचन घोषणापत्र अनुसार म वडा अध्यक्ष पदमा निर्वाचित भए काठमाडौँ महानगरपालिका वडा नम्बर 7 लाई हिन्दू मैत्री वडा घोषणा गरी तदनुसारको नीति निर्माण गर्नेछु। प्रतिबद्धता अठोट गर्दै यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा भगवान विष्णुले असत्यमाथि सत्यको, अन्यायमाथि न्यायहरूको लागि उठाउनु भएको हिन्दूहरूको पवित्र शङ्ख चुनाव चिन्हमा मतदान गरी म लगायत नेपालकालागि नेपाली पार्टीका उम्मेद्वारहरूलाई विजय गराउँ। जय हिन्दू राष्ट्र, जय पृथ्वी विपद। धन्यवाद।
धेरै धेरै धन्यवाद। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको उम्मेदवार ज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँ
हिसाब भई देशले सक्षम पार्टी नपाएर देशवासीहरू रोइरहेको बेलामा समृद्ध नेपाल, स्वाभिमानी नेपाली बनाउनका लागि नेपालका मूलभूत 5वटा समस्याहरू भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनैतिक शुद्धिकरण, न्यायपालिकामा आमूल सुधार र सामाजिक न्यायको प्रत्याभूतिलाई समाधान गर्नका लागि हामीले बाध्य भएर नयाँ पार्टी बनाएका हौँ। समृद्ध देश बनाउने यो महान अभियानमा कसैको बहकाउमा नलागी सम्पूर्ण नेपालीहरू एक ढिका भई व्यापक सहभागिता जनाई शङ्ख चुनाव चिन्हमा मतदान गरेर सहयोग हार्दिक अपिल गर्दछौँ। मूल एजेन्डाहरू संक्षिप्तमा। हाम्रा मूल एजेन्डाहरू संक्षिप्तमा। 1. भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने राजनीतिक दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने। भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्ने। मन्त्री संसद मन्त्री बन्न नपाउने, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 देखि 15 जनासम्मको मन्त्रीमण्डल, सांसदको संख्या 115 सम्म मात्रै, विदेशमा बस्ने नेपाली नागरिकलाई ई भोटिङको व्यवस्था, मत दिन्न भन्ने राइट टु रिजेक्ट र राइट टु कल रिकलको व्यवस्था, निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा, गुन्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। 3. नागरिक तन्त्र डेमोक्रेसी सहितको राज संस्थाको स्थापना। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताको प्रतीकको रूपमा संविधान र संसदीय मर्यादाभित्र रहने र मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र डेमोक्रेसी सहितको आधुनिक राज संस्थाको स्थापना गर्ने। 4. धर्मनिरपेक्षताको अन्त्य। नेपाललाई ओमकार परिवार, वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5. सङ्घीयताको खारेजी। मुलुकको कमजोर आर्थिक स्थितिलाई मजबुत बनाउन हालको 3 तहको सङ्घीय व्यवस्थालाई खारेज गरी केन्द्र र स्थानीय गरी 2 तहको सरकार हुने व्यवस्था गरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6. समृद्ध नागरिक। पृथ्वी पथ नेपालवादका माध्यमबाट राष्ट्रिय एकता र राष्ट्र निर्माणलाई मजबुत बनाई आर्थिक, सामाजिक र राजनैतिक परिवर्तन गरी वास्तविक अर्थमा नागरिकलाई समृद्ध बनाउन आमूल रूपान्तरण गर्नु नै नेपालकालागि नेपाली पार्टीको प्रमुख एजेन्डा रहेको छ। 7. नागरिक सरकारको स्थापना। हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू, यसमा चाहिँ हाम्रा नेतृत्वले अदालतको माध्यमबाट र हामीले गरेका कामहरूमा यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू: 1. टनकपुर बाँधलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 2. महाकाली सन्धिमा नेपाललाई नदीको पानी आधा आधा र 10 मेगावाट विद्युत निशुल्क पाउने फैसला अदालतको माध्यमबाट गराउन सफल। 3. गैर नेपाली नागरिकलाई नागरिकता बाँड्ने प्रयोजनार्थ पटक पटक सरकारले ल्याएका नागरिकता विधेयकहरू करिब एक दर्जन पटक अदालतको माध्यमबाट बदर गराएर नेपाललाई सिक्किमीकरण, एनसेलले नेपाल सरकारलाई रु 72 अर्बको पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला अदालतको माध्यमबाट गराउन सफल। 5. एमसीसी सम्झौतालाई अदालतमा मुद्दा हालेर रोक्ने प्रयास गर्ने नेपालको एक मात्र पार्टी नेपालकालागि नेपाली पार्टी हो। हाल मुद्दा अदालतमा विचाराधीन। 6. नेपाली श्रमिकहरूले नेपालका कल कारखानाहरूमा काम गर्ने पहिलो हक प्राप्त गर्न पाउने अधिकारको सुनिश्चितता श्रम ऐन 2048मा अदालतको माध्यमबाट गराउन सफल। 7. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मलाई छानबिन गर्न पाउने अधिकार अदालतको माध्यमबाट कायम गराउन सफल। 8. ललिता निवास बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले मुख्य दोषीलाई बचाउन मुद्दा दायर नगरेको उप मुद्दा अदालतमा मुद्दा विचाराधीन। 9. योगी नरहरिनाथ कोटी होम बागेश्वरी पीठको देवघाट स्थित 42 बिघा जग्गा इन्टरनेसनल सोसाइटी फर मेडिकल कलेजलाई सित्तैमा दिई धार्मिक स्थलमाथि सरकारी अतिक्रमणलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 10. गैर नेपाली नागरिकले स्थानीय निकायको निर्वाचनमा उम्मेदवारी दिन पाउने प्रावधानलाई अदालतको माध्यमबाट बदर गराउने कार्य। 11. कालीगण्डकी डाइभर्सन योजना मार्फत कालीगण्डकीको सभ्यता, शालिग्राम जस्तो धार्मिक महत्त्वको वस्तु दोहन गर्ने योजनालाई अदालतको माध्यमबाट रोका। 12. ल्याइएको योजनालाई अदालतको माध्यमबाट बदर गर्ने कार्य। 13. विश्व हिन्दू महासंघ बाँसबारीको जग्गालाई फिर्ता ल्याई समग्र हिन्दू धर्मावलम्बीहरूको संस्थालाई जोगाउन सफल। 14. राष्ट्र निर्माता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस पौष 27 गतेका दिन सार्वजनिक बिदा दिनुपर्ने सम्बन्धमा अदालतमा हाल मुद्दा। विकास तथा समृद्धिका योजनाहरू। 1. भ्रष्टाचार न्यूनीकरणका सम्बन्धमा भ्रष्टाचार मुक्त गाउँ एवं नगर बनाउने, हालसम्म स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिन गर्न स्थानीय तह नागरिक आयोग गठन गर्ने, स्थानीय तहमा भएका सम्पूर्ण बेरुजुहरूको फर्च्यौट गरिने। 2. शिक्षा। शिक्षकलाई उच्च सम्मानित नागरिकको रूपमा सम्मान गर्ने। गुणस्तरीय शिक्षाका लागि प्रत्येक पालिकामा कम्तीमा एउटा बुढा नीलकण्ठ जस्तै विद्यालयको व्यवस्थापन गर्ने। शिक्षामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने। जेहानदार विद्यार्थीहरूलाई सरकारी खर्चमा उच्च शिक्षाको व्यवस्थापन गर्ने। नैतिकवान, चरित्रवान र राष्ट्रवादी नागरिक उत्पादन गर्ने पाठ्यक्रमको विकास गर्ने। प्रत्येक विद्यालयमा नेपाली इतिहास, गौरव, वीरताका साथै राष्ट्रिय विभूतिहरूको पहिचानयुक्त शिक्षाको व्यवस्था गर्ने। शिक्षकहरूलाई उच्च स्तरीय तालिमको व्यवस्था गर्ने। शिक्षामा भएको राजनीतिकरणको अन्त्य गर्ने। शिक्षकहरूको तलबमा वृद्धि गर्ने। कमजोर तथा फरक क्षमता भएका विद्यार्थीहरूको लागि छुट्टै शिक्षाको व्यवस्था गर्ने। आर्थिक स्थितिको अभावका कारण कोही पनि शिक्षाबाट वञ्चित नहुने व्यवस्था गर्ने। शिक्षाको माध्यमबाट लर्निङ र अर्निङ गर्न सक्ने सक्षम र स्वरोजगार नागरिक उत्पादन गर्ने। 3. स्वास्थ्य। स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउने। गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रत्येक पालिकामा कम्तीमा आधारभूत स्वास्थ्य सुविधा सहितको एउटा अस्पतालको व्यवस्था गरिने। स्वास्थ्य सेवामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने। आर्थिक अभावका कारण कसैले पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपर्ने। 4. खेलकुद। कम्तीमा पनि एक वडामा एक व्यवस्थित खेल मैदानको व्यवस्थापन गर्ने। खेलाडीलाई जीवन निर्वाह गर्ने तलब भत्ताको ग्यारेन्टी गर्ने। हरेक खेलाडीको जीवन बिमा निशुल्क गर्ने। 5. कृषि। कृषि उत्पादनको खरिद, बिक्री तथा बजारीकरणको उचित व्यवस्थापन गर्ने। कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्ने। गाउँ गाउँमा कृषि फार्म युवालाई कामै काम अभियानको रूपमा चलाउने। व्यावसायिक कृषिका लागि 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउने। किसानको निम्ति अभिशाप बनेको बाँदर, दुम्सी लगायतका जनावरका समस्यालाई अभियानको रूपमा व्यवस्थापन गरिने। दैनिक कृषि उत्पादनलाई करमुक्त गरिने। किसानको उत्पादनलाई बिक्री गर्न हरेक गाउँ सहरमा कृषि मण्डी, कृषि बजारको व्यवस्थापन गर्ने। स्थानीय तह र किसानको साझेदारीमा कृषि सहकारी सञ्चालन गरी वस्तु उत्पादन र बिक्रीको व्यवस्थापन गर्ने। किसानलाई उचित सिँचाइको व्यवस्था गर्ने, जसका लागि सस्तोमा कृषि मिटर र बिजुलीको छुट्टै व्यवस्था गर्ने। किसानलाई गुणस्तरीय मल, बिउ, तालिम, प्रविधि, औषधिको सहज व्यवस्थापन गर्ने। किसानलाई सम्मानित नागरिकको रूपमा सम्मान गर्ने। सामाजिक मामिला सम्बन्धी थप योजनाहरू। एक पालिका एक उत्पादनमूलक गौशालाको निर्माण गर्ने। नेपालकालागि नेपाली पार्टीले निर्वाचित पालिकालाई सनातन हिन्दु पालिका घोषणा गर्ने। आध्यात्मिक शिक्षा सहितको योग तथा व्यायामशालाको निर्माण गर्ने। एकीकृत बस्ती बसाई सुकुम्बासी समस्या वैज्ञानिक र न्यायपूर्ण तवरले समाधान गर्ने। युवाहरूलाई 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराई तालिम दिई समुदाय स्तरमा कम्पनी समेत खोल्न मद्दत गरी लगानी र रोजगारीको वातावरण सिर्जना गर्ने। हरेकलाई स्वच्छ खानेपानीको व्यवस्था गरिने। हरेक सरकारी कार्यालय, सार्वजनिक स्थलहरूमा पृथ्वीनारायण शाहको तस्बिर अनिवार्य गर्ने। पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिई मनाइने। हरेक पालिकामा धर्मसभा, प्राज्ञ मञ्चको स्थापना गरी समाजका प्रतिष्ठित व्यक्तिहरूको सहयोग, योजना र सहकार्यमा गाउँको विकास गर्ने र गाउँलाई सहरसँग जोड्ने विविध योजनाहरू तर्जुमा गरी समृद्ध र शान्त गाउँ र नगरको विकास गर्ने। बाटोघाटोका साइडमा अनिवार्य रुख तथा फलफुलका बिरुवा लगाउने। नदी नाला तथा बाटोघाटोमा ढल फोहोर फाल्ने वा मिसाउने कार्यलाई अपराधको रूपमा लिइने। हरेक घरमा कम्तीमा 2वटा अनिवार्य रुख लगाउने व्यवस्था गर्ने। पालिका स्तरमा चलन चल्तीमा रहेका कला संस्कृतिको जगेर्ना तथा प्रवर्धन गरी पर्यटन व्यवसायसँग जोड्ने। नगरभित्रका विकास योजनाहरूलाई आर्थिक रूपमा पारदर्शी बनाउने। घरमै बसेर इन्टरनेटको माध्यमबाट सम्पूर्ण सिफारिस लिन सक्ने व्यवस्था गर्ने। पालिकाको विकास र समृद्धिमा टेवा पुर्याउने नागरिकहरूलाई उच्च सम्मान स्वरूप पुरस्कारको व्यवस्था गर्ने। पालिकाको बजेटलाई 40% सम्पर्क व्यक्तिहरू प्रमुख सचिव सागर खड्का 9851100334, सचिव दीपक महाराज आत्रेय 9847371978, मुकुन्द दाहाल 9852678920, शेखर शर्मा 9866702406, विष्णुप्रसाद सापकोटा 9851320354, पद्मकुमार शाह 9851027556। धन्यवाद।
बालकृष्ण न्यौपानेज्यू, जसले नेपाललाई एउटा बचाइराख्नको लागि, एउटा अस्तित्व, हामी नेपालीहरूको अस्तित्व बचाउनको लागि जसरी अहोरात्र उहाँले कुनै डर, धाक धम्की, लोभ प्रलोभनको कुनै पनि प्रवाह नगरिकन अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको हुँदा क्रममा नेपालकालागि नेपाली पार्टीले आज स्थानीय तहको घोषणापत्र 2079 प्रस्तुत गरेको छ। यसमा जुन पार्टीका सम्पूर्ण सदस्यहरू जसले यसमा माया गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। हिजोसम्मको रेकर्डमा 2100 सम्मको जो उम्मेदवारहरू बन्नुभएको छ र आज अन्य उम्मेदवारहरूको पनि कति आउँदै हुनुहुन्छ, रेकर्डहरू पठाउँदै हुनुहुन्छ, उहाँहरू सम्पूर्ण र देशलाई नि माया गरेर एउटा आफ्नो दृढता प्रतिबद्धता सहितको एउटा घोषणा जुन मनोनयन दिनुभएको छ, एउटा देशमा देशलाई बचाउनको लागि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब नेपालमा कुनै पनि पार्टी अरू नेपालकालागि नेपाली भन्दा बाँकी छैनन् भन्ने हाम्रो निष्कर्ष र ठहर छ। यसमा किनभने कम्पनी ऐन अन्तर्गत दर्ता हुनुपर्ने थियो, अहिले उनीहरूले नाफा कमाउनको लागि, एउटा सत्ता प्राप्त गर्नको लागि, त्यसबाट राज्यलाई दोहन गर्नको लागि, राज्यलाई लुट्नको लागि उनीहरूले कुनै सिद्धान्त भनेको जसरी हुन्छ शक्तिमा पुगेर देशलाई दोहन गर्नु नै रहेको छ र त्यसलाई ध्वस्त बनाउनको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि नेपालका लागि पर्नुभएको छ। हामी सक्षम छौँ र हामी सक्छौँ, देशलाई हामी जसरी भए पनि रक्षा गर्न सक्षम हुनेछौँ र सक्छौँ भन्ने उहाँहरूको दृढता छ, त्यसमा हामीले साथ दिएका छौँ। हाम्रो नेपालकालागि नेपाली पार्टीमा हामीले कसैसँग सहकार्य, एजेन्डा मिल्नेसँग सहकार्य गर्नेछौँ, हामीले पहिले निर्णय गरेका छौँ। तर एजेन्डा नमिल्नेहरूसँग, जसरी अरू पार्टीहरूले एजेन्डा नमिल्नेहरूसँग पनि अहिले सहकार्य गरेर घिनलाग्दो एउटा चाहिँ जुन जोइन्ट भेन्चर कम्पनीहरूले गर्छन्, एउटा चुनावलाई टेन्डरको रूपमा हेर्नेहरू, जुन अहिले जनताको अभिमतलाई टेन्डरको रूपमा हेर्नेहरूले जोइन्ट भेन्चर अन्तर्गत एउटा कम्पनीले ठुलो टेन्डर लिनु पर्यो भने जुन जेबी गरिन्छ त्यसै गरी जाने नै पार्टी हुन्छ, त्यो कम्पनी मात्रै छन् अहिले। त्यो भएको हुँदा तिनीहरू जो जो एजेन्डा मिल्नेहरू र एजेन्डामा सफल हुन्छ भन्ने विश्वास गर्नेहरू हामीसँग जोडिँदै जानुहुन्छ र यदि जसले एजेन्डामा हामीसँग मिल्नु हुँदैन भने उहाँहरू छुट्दै जानुहुन्छ, कुनै समस्या छैन। तर हामी एजेन्डा नमिल्नेहरूसँग कुनै शर्तमा पनि सहकार्य गर्न सक्दैनौँ भन्दै अब हाम्रो धार्मिक समुदायलाई पनि यदि तपाईँहरू नअल्मलिनुहोस्, किन नअल्मलिनुहोस् भने यदि कुनै पार्टीमा धार्मिक नियन्त्रणद्वारा निर्माण भएको कुनै पार्टी छ भने त्यो नेपालकालागि नेपाली पार्टी मात्रै हो, अरू कुनै पार्टी छैन। कसैले एजेन्डा बोकेर आउँछ भने हामी 15 वर्ष झुक्किसकेका छौँ, फेरि अर्को 15 वर्ष झुक्किने हो भने हाम्रो जिन्दगी पनि जान्छ र फेरि हाम्रा तल्ला पुस्ताहरूले यही एजेन्डामा लड्न सक्दैनन्। त्यो भएको हुँदा हामीहरू यो ढुक्क हुनुपर्छ कि हामीहरू धार्मिक नेतृत्वहरूबाट निर्णय हुने खालको जुन पार्टी धार्मिक एजेन्डामा त्यो छ भने एउटा नेपालकालागि नेपाली छ, अध्ययन गरौँ र मतदान शङ्ख चुनाव चिन्हमा गरौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।